केपीका विरुद्धमा त ह्वात्तै भित्रभित्र जनमत त तयार भइसकेको रहेछ नि त, केपी ओलीले थाहा पाएनन् होइन। केपी ओलीले अन्डर करेन्टको पोलिटिक्स थाहा नपाउँदाखेरि के भयो त अनि प्रचण्डले त बारम्बार भन्नुभयो नि त, यस्तो स्थिति आउँदैछ नेपालमा, यस्तो दुर्भाग्य आउँदैछ, सचेत हुनुहोस् होइन, त्यसपछि अहङ्कार प्रदर्शन नगर्नुहोस्, तपाईँको अहङ्कारको सेखी झार्दैछ नेपाली जनताले भन्दा भन्दै उहाँले त्यो अन्डर करेन्टको पोलिटिक्स र समानान्तर गतिविधि बुझ्नु भएन र परिणाम के भयो त भने केपी ओली चाहिँ अपदस्थ हुनु पर्यो। अहिले पनि बालेनहरूले जुन अन्डर करेन्टको पोलिटिक्स बुझिरहेछन् क्या, जस्तै उनीहरू आइसकेपछि तपाईँ धेरै मुद्दामा हेर्नुहोस् न, जस्तै हिजो होइन केपी ओलीलाई गाली गर्ने अथवा प्रचण्डलाई गाली गर्ने या अथवा काङ्ग्रेसका नेताहरूलाई गाली गर्ने त्यो ठुलो युवा जमात अनि जसले झोले भन्थे क्या, त्यो झोले भन्ने त्यो युवा जमातले आज बालेनहरूलाई के भन्दैछन् त भन्दाखेरि डोजरे भन्दैछन् क्या, घन्टे भन्दैछन्। हिजो त केपी ओलीका कार्यकर्तालाई अरिङ्गाल भन्नेहरूले आज के भन्दैछन्, बालेनका कार्यकर्तालाई अथवा बालेनका फेभरका मान्छेहरूलाई के भन्दैछन्, आज त डोजरे भन्दैछन्। भने त्यो भाष्य त उल्टेर आयो नि त। त्यो पनि हेर्नु, त्यो अन्डर करेन्टको पोलिटिक्सलाई हामीले राम्रोसँग मिहिन पाराले चाहिँ हामीले पर्गेल्न जरुरी छ। तर अब बालेन सरकारको उदय भइसकेपछि हामीले भन्ने साहस गर्नै पर्छ। यो भन्दाखेरि त बालेनका मान्छेहरू, रविका मान्छेहरू रिसले मुरमुरिन्छन् पनि होला, तर हामीले साहस के गर्नुपर्छ भन्दाखेरि देशमा नयाँ शासक समूह आएको छ, तर यो शासक समूह आएपछि यिनीहरूले धेरै ढाँट्ने काम गरे। जस्तै हिजोका पुराना नेताहरू, पुराना पार्टीका नेताहरूलाई के भन्थे, चुनावमा एउटा कुरा गर्ने, एउटा बाचा गर्ने, तर गर्दाखेरि कार्यान्वयन गर्दाखेरि अर्को गर्ने भनेर तिनीहरूले दोषारोपण गरे अनि त्यही कारणले भोट धेरै ल्याए। तर यिनीहरूले पनि आज हेर्नुहोस्, तपाईँ झापाको 5मा चाहिँ बालेनले भोट मागिरहँदा बस्तीहरूमा डोजर लाउँदैनौँ भनेर भोट माग्नु भयो नि त।